नमस्कार छ है सम्पूर्ण साथीहरूलाई। साथीहरू, आज म चाहिँ यता गाउँतिर आएको थिएँ, त्यसै कारण यताबाट भिडियो बनाउँदैछु है मैले हजुरहरूको लागि, हेर्नुहोला भनेर। म चाहिँ यता कफी बगैँचातिर आएको थिएँ। यता हाम्रो घर नजिक नजिक यसरी कफी छ क्या साथीहरूलाई, हेर्नुहोस् त। हेर्नुहोस्, हाम्रो कफीको बगैँचा यस्तो छ। आजको भिडियो चाहिँ विशेष हाम्रो यो बगैँचामा भएको कफीहरू देखाउँदैछु है साथीहरू हजुरहरूलाई। सबै कफीको बगैँचाहरू यति सुन्दर देखिन्छ गाउँको बिचमा, घरको नजिकै यति धेरै कफीको बगैँचाहरू छ क्या साथीहरू। हाम्रो घर चाहिँ अलि उतापट्टि छ है। म त यहीँ छु दिदी, यतै छु।
ल म त गाउँ आइसकेँ मेरो बस्नु।
हजुर,
म गाउँ आएर बस्नु पर्ने भयो।
गर्मी नै असाध्यै भयो क्या।
मात्रै हो र यता गएर नभए रित्ता यो बाटो पनि ल्या नभए भित्र
यो चाहिँ हाम्रो गाउँ हो है साथीहरू,
गर्मीले।
गाउँको दृश्य लिँदैछु के मैले, एकैछिन भयो नि भिडियो बनाउँदैछु यहाँ।
हाम्रो ओम शान्तिको भवन।
ओम शान्तिको भवन बन्दैछ। ल हेर्नुहोस् साथीहरू, यहाँ मेकोडोमिया नट्स भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई? यो चाहिँ हो है मेकोडोमिया नट्स भन्ने, अलिक टाढा पर्दो रहेछ कि, नत्र म त्यहीँ टिपेर देखाइदिन्थेँ। ए हेर्नु त, यति माथिबाट अब म चाहिँ माथि छु कि, यसरी बगैँचाहरू देखाइदिँदैछु है मैले। यस्तो हुन्छ क्या म्याकाडोमिया नट्स भन्ने चाहिँ थाहा छ कि थाहा छैन हजुरहरूलाई? यो फलको नाम चाहिँ म्याकाडोमिया नट्स भन्ने हो है। जताततै छ यहाँ एभोकाडो अनि कफी, ए गाउँको बिचमा जताततै यस्तो छ कि। यहीँ घरहरू छ है। अनि यहीँ चाहिँ हेर्नुहोस् त, यो कफीको बगैँचाहरू सबै, यो सबै कफीको बगैँचा हो है साथीहरू। एभोकाडो, म्याकाडोमिया नट्स, के के छ, के के छ यहाँ त। यो चाहिँ हाम्रो गाउँको बिचमा मेरो घर नजिकैबाट खिच्दैछु साथीहरू। सबै यहाँ वरिपरि सबै बगैँचा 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 छ क्या यहाँ। म यसो आएको बेलामा आज के भिडियो बनाऊँ त भनेर
फेरि पुरै कुहोरो।
सोच्दा सोच्दा फेरि एउटा भिडियो त बनाइहाल्नु पर्यो भनेर यता फेरि एउटा ओम शान्तिको भवन बन्दैछ साथीहरू यहाँ मेरो घरको नजिकै। त्यतापट्टि चाहिँ मेरो घर छ त्यहाँ। हेर्नुहोस्, त्यो चाहिँ ओम शान्तिको भवन बन्दैछ। अब बिस्तारै म चाहिँ यहाँभित्र हजुरहरूलाई फुलहरू देखाउँछु ल। हेर्नुहोस् त कस्तो राम्रो राम्रो फुलहरू छ। दिदी चाहिँ मलाई नदेखाऊ है, मलाई नदेखाऊ भन्दै हुनुहुन्छ, लाज लाग्यो अरे क्या दिदीलाई। म चाहिँ यस्तो फुलहरू मात्र देखाउँछु ल साथीहरू आज चाहिँ भिडियोमा। अब के देखाउने त है,
मैले कपडा फेरिहालेँ कि बाबु, कि म भित्र जानु पठाउँदैछु।
म देखाउँदिनँ हजुरलाई,
बरु माथि गएर खिच्यो भने खिचेर
माथि पनि जान्छु अब आउँदा आउँदा।
आइहालेँ। मैले गाउँ आइहालेँ कि गर्मीले हात थिएन।
अब भिडियो के बनाऊँ त साथीहरू, त्यसै कारण मैले यस्तो खालको भिडियोहरू बनाएको है, किनकि म यता घरतिर आएको थिएँ नि त। घरतिर आउँदा आउँदा अनि के भिडियो बनाऊँ त, अब उता उता त आइहाल्यो। ओ त्यो मन्दिर चाहिँ हाम्रो यहाँ गाउँको नजिकैको कालिका मन्दिर हो साथीहरू। यहाँ है हरेक दसैँ
नदुर
नवदुर्गामा त्यहाँ सधैँ सधैँ पूजा त सधैँ हुन्छ, भए पनि नवदुर्गामा विशेष पूजा हुन्छ है साथीहरू। त्यो सानो हेर्दा सानो छ तर एकदमै महत्त्व बोकेको मन्दिर हो है त्यो।
ल म चाहिँ अब यहाँ माथि गएर, आज दिन राम्रो छैन साथीहरू, नत्र भने मैले हजुरहरूलाई त्यतापट्टि फेवाताल चाइनिज गुम्बाहरू पनि देखिन्थ्यो है, त्यो देखाइदिन्थेँ, तर समय चाहिँ एकदम उ छ के। हेर्नुहोस् म हजुरहरूलाई यहाँको बगैँचाहरू मात्रै देखाउँछु ल, गाउँ र यहाँको बगैँचा देखाउँछु हजुरहरूलाई। फुलै फुल फुलै फुलै फुलको बगैँचामा आइपुग्यो साथीहरू। यति बेला हामी चाहिँ हेर्नुहोस् त नर्सरी जस्तै छ। यो चाहिँ मेरो अमाजु दिदीको घर हो है, अमाजुको घर हो। सबै नर्सरी जस्तो रहेछ क्या साथीहरू, त्यही भएर मलाई चाहिँ यहाँ बस्दा बस्दा फेरि दिदीले मलाई नदेखाउ भयो भन्नुभयो, त्यसै कारण मैले चाहिँ यहाँलाई म बगैँचा देखाउँछु माथि गएर भनेर माथि आएको छु कि। यहीँ माथिबाट सबै गाउँहरू पनि देखिन्छ। म माथिल्लो तलामा गएर ल हेर्नुहोस् त कस्तो मजाले राख्नु भएको छ दिदीले। त्यहाँ तरकारीहरू कति मजाले फलेको छ। ल हेर्नुहोस् गाउँको स्टाइल, गाउँको घर ल हेर्नुहोस् त कति राम्रो छ, कति सुन्दर छ। ल हेर्नुहोस्। अब फेरि म हजुरहरूलाई माथिल्लो तलामा गएर देखाउँछु ल। त्यहाँ माथिबाट पनि एकदमै सुन्दर देखिन्छ। हाम्रो यहाँ चाहिँ ओम शान्तिको उस पनि छ क्या साथीहरू, ओम शान्तिको पूजा आजा चल्छ। ल हेर्नुहोस् है, यहाँभित्र म देखाइदिन्छु ल। ओम शान्ति। नम्रता बहिनी पूजा गर्दै हुनुहुन्छ, आराम हुनुहुन्छ के अरे है? हामी त उता गएर आएको। ए शिव बाबा। अब चाहिँ म चाहिँ माथि लाग्छु ल साथीहरू, हजुरहरूलाई माथिबाट पनि देखाइदिन्छु ल। अब आजको भिडियो चाहिँ यस्तै भयो कि। ल हेर्नुहोस् म चाहिँ यहाँ माथि गाउँको बिचमा आइपुगेँ, किनकि यहाँ माथिबाट सबै कुराहरू गाउँहरू देखिन्छ नि त अलि छर्लक्क। हाम्रो घर कस्तोमा रहेछ त भन्नु होला हजुरहरूले है। हेर्नुहोस् गाउँ चाहिँ यस्तो छ। वहाँनिर चाहिँ तर क्यामेरामा देखिँदैन होला, वहाँबाट शिव पुम्दीकोट चाइनिज गुम्बाहरू देखिरहेको छ साथीहरू यहाँबाट चाहिँ। ल हेर्नुहोस् त, ओ यहाँ छ नि, यहाँ यो सेतो सेतो देखेको छ नि, यत्तिको टाढा देखिन्छ कि हाम्रो चाइनिज गुम्बा छ नि, शान्ति स्तूपा। यो सेतो सेतो देखेको चाहिँ, यो सेतो सेतो देखेको चाहिँ शान्ति स्तूपा हो। यो खोजमा चाहिँ फेवाताल छ, जस्तो यो रुखको ठ्याक्कै पछाडि छ नि त्यो फेवाताल छ त्यहाँ। अनि अलिकति यतापट्टि शिव पुम्दीकोटको शिव मन्दिर चाहिँ यत्तिको देखिन्छ कि हाम्रो गाउँबाट। आजको ऊ चाहिँ यस्तो छ है साथीहरू, आजको मौसम हाम्रो गाउँको बिचमा लिएर आएर हजुरहरूलाई देखाइदिँदैछु। जताततै फुलै फुल फुलै फुल, कफीको बगैँचा बगैँचा छ क्या साथीहरू। यता सबैजनाको घरमा कफीको बगैँचा हुन्छ। हेर्नुहोस् ओ माथि माथि पनि यहाँ मिक्स छ विभिन्न थरी। कोही ठाउँमा चाहिँ पुरानो घरहरू भत्काएर नयाँ घर बनिसकेको छ, कोही ठाउँमा चाहिँ पुरानो घरै छ है। यस्तै छ हाम्रो गाउँको दृश्य। हाम्रो घर चाहिँ त्यो रातो घरभन्दा यतापट्टिको घर, हाम्रो घर चाहिँ यताबाट देखिएको छ।
हेर्नुहोस् त आजको दृश्य यस्तो छ है साथीहरू। मान्छेहरूको आवत जावत चल्दैछ त्यता घरतिर चाहिँ। म चाहिँ यता अमाजु दिदीको घरमा आएर भिडियो बनाएको क्या साथीहरू। यहाँबाट चाहिँ अलिक छर्लङ्ग देखिन्छ, अझै यहाँभन्दा नि त्यो घरबाट अझै छर्लङ्ग देखिन्छ। तर कति पस्दै हिँड्ने र है, कति पस्दै हिँड्ने, कति ठाउँमा पस्दै हिँड्ने, त्यसैले त्यता घरतिर गफ चल्दैछ। अब चाहिँ म फेरि तल जान्छु है त साथीहरू। हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ, यही बाटो हुँदै यो सबै कफीको बगैँचाहरू हो। ल अब म चाहिँ तल जान तयारी गर्दैछु है साथीहरू। कता भिडियो खिच्दा खिच्दा लोटेर बङ्गै तल जान्छ कि जस्तो डर पो लाग्यो त। यताको ध्यान गर्दाखेरि। खाजा खानुभयो बहिनी? ए हजुर,
कल्पना, खाजा खाऊ भने खाजा खाएर आइज।
भो म खाजा खान दिदी। ए यहाँ त ब्रह्मकमल फुल है।
बन्द
अह
ल ल बन्द गर।
ब्रह्मकमल फुलको साथीहरू हेर्नु न, ए पूजा गर्नु
अगाडि फुलिकन ओइलिसक्यो।
खै फुलेको थियो। मैले त यो ब्रह्मकमलको उसै नदेखेर
उता उता तल झुन्ने छ, सुकेर सुकिसक्यो त्यो।
यो सिजन त्यही त नि मलाई कस्तो रहर लागिरहेको थियो, पातबाट हुँदो रहेछ है यो। अहिले मैले नि लिएर आएर सारेको छु कि म माइतबाट। हो यो फुलको के अरे ऊ पनि मरेछ के, यो चाहिँ फुलको अरू ठाउँमा पनि छ र।
छैन बाबु, अब यो काटेपछि म पठाइदिन्छु।
ल उयो कलरको के अस्ति नै थियो, सबै बिग्रिएछ के।
मैले पनि नयाँ हो नि। दुई ठाउँ तिन ठाउँ त छ सानो सानो बेला त म अब कटिङ गर्ने बेला पठाइदिनु नि।
ल
मैले पनि भर्खरै सारेको बेला यसो अलिअलि फुलेको, जति त फुलेको टप्रिएकै छैन।
ल फेरि यहाँबाट झरेँ म, अब जाने
मलाई चाहिँ नदेखो है।
देखाएको छैन हजुरलाई।
ल होइन।
यो कलर कस्तो राम्रो हुने रहेछ के फुल। के अरे बन्दा काट्न लगाएको अनि थोरै सट्ट पारिहालेको।
हात काट्यो।
जानु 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 जानु।
कसँग जाने हो कि अहिले?
अब हामी चाहिँ पसल जानु पऱ्यो है।
कलसुवारा जाऊ, कलसुवारा
हामी चाहिँ पसल जाऊँ, भाइ माथितिर जान्छन्, माथितिर पसल छैनन्। हामी चाहिँ पसल।
छाता छ, छाता तान्ने।
छाता पानी पर्दैन। ल म चाहिँ अब चाहिँ हिँडेँ साथीहरू, माथि फर्मतिर जान हिँडेँ है। कति राम्रो जग्गा रहेछ यता प्लास्टिकको, हेर्नु न। जम्मै यहाँ बाटो बाटोमै हिँड्दा हिँड्दा के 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 देखाइदिँदैछु। यहाँ चाहिँ पेपेनो मेलन पनि फलेको रहेछ क्या साथीहरू, हेर्नु त। ए पेपेनो मेलन रहेछ, टिपिदिन्छु है म एउटा त, एउटा चाहिँ चाख्न पर्यो।
तिम्रो भन्ने तपाईँको भन्ने भयो।
ल हेर्नु साथीहरू, हाम्रो गाउँको बिच बिचबाट म हिँड्दैछु। यो पारिजातको फुल, यो पारिजातको रुख हो। पारिजातको फुल के को औषधि हुन्छ लिएर आएर उ गर त भन्दै हुनुहुन्थ्यो मलाई अस्ति।
समृद्धिले भनेको थिएँ कि मैले भनिदिएको थिएँ, अनि फेरि उनीहरूले फोन आएको थिएँ।
उसको
मैले भनिदिनु नै त्यहाँ गाममा मैले गरेको समृद्धिलाई देखाएर भनेको थिएँ।
अन्त नि ल ल केही छैन त्यो त। त्यही अर्को कुरो यहाँ पछाडि न्युरो छ कि छैन होला दाइ अहिले?
छैन, मैले हेरेको पनि छैन।
हो तरकारी केही भन्दा केही छैन माथितिर त।
मैले बोडी लिएर आएको
मैले पनि अस्ति लिएर आएको, कति गाह्रो भएको तरकारी।
यहाँ।
तर यहाँ त असिना त खासै धेरै ऊ छैन के, हाम्रो त केही छैन त माथि फर्ममा त। यस्तो छ क्या साथीहरू हाम्रो गाउँतिरको दृश्य अघि चाहिँ अर्कै बाटो देखाइदिएँ मैले, अब फेरि म अर्कै बाटो हुँदै आएको छु यता। ठुलो मम्मी घाँस बोकेर आउनुभएको छ। ल आउनु ठुलो मम्मी, जाऊँ भिडियो बनाउँदै बनाउँदै। ल हाम्रो ठुलो मम्मी टिकटकर हो है साथीहरू, भाइरल टिकटकर हो क्या हाम्रो ठुलो मम्मी। टिकटकमा कसैले चिन्दैनन् ठुलो मम्मी। ल ल ल ल ल ल हाम्रो ठुलो मम्मीलाई चिन्नु होला भाइरल टिकटकरलाई। ए यसरी छ क्या साथीहरूलाई, हेर्नुहोस् त, जता हेऱ्यो नि हाम्रो त बगैँचा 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 छ कि यहाँ वरिपरि गाउँमा त। इस्कुसको मुन्टा, ए भगवान् हेर्नु त, इस्कुसको मुन्टा टिप्नु भए त हुन्थ्यो नि, माइलामा भए पनि केही पनि हुन्न, म त टिपिदिन्छु। मैले त इस्कुसको मुन्टा देखेँ साथीहरू, तर यो अरूकै हो के, उहाँ ठुलो मम्मीहरूको हो, टिपिदिएँ है दुई चारवटा, गाली गर्नुहुन्छ कि। यहीँ घरको यतापट्टि हो कि, एकदम मनपर्छ नि त इस्कुसको। हेर्नु त कति ठुलो झ्याङ भएको इस्कुसको मुन्टा। माथि फर्ममा यति बेला केही छैन कि, त्यही भएर यहाँ तल तल भएको। ठुलो मम्मी मिल चलेछ कि चलेन अहिले? अन्त नि म त घाम नलाएर भोलि घाम लाग्यो भने भोलि सुकाउनु पऱ्यो कि धान, अनि उ गर्छु। के फलेको छ तरकारी?
हाम्रो घर खासै छैन, के खर्च मुन्टो सुन्टो।
मेरो अहिले त माथि त ए भगवान्, बरु यहाँ त रहेछ कि, माथि फर्मतिर त केही छैन ठुलो मम्मी, तरकारी नभएर। यो त माथि उक्लिरहेछ भइरहेछ। यहाँ यस्तो देखेपछि अनि गाली गर्नु होला नि, यत्रो मुन्टा मात्रै माथि माथि छ त, यसरी उफ्रिनु पऱ्यो क्या भनेको त खोइ सकिनँ त, माथि माथिको त सकिनँ साथीहरू, तर कति ठुलो झ्याङ भएको, कसरी टिप्ने होला। हेर्नुहोस् हाम्रो गाउँको यो सबै बगैँचाहरू हाम्रो हो है साथीहरू। हेर्नुहोस् त कफीको ए यत्तिको यत्तिको इस्कुसको मुन्टा बनायो कि जहाँ गयो त्यहीँ। ल हेर्नुहोस्, हेर्नुहोस् त इस्कुसको मुन्टा कति कति धेरै छ, ल हेर्नुहोस् त। मेरो चाहिँ वहाँ माथि केही तरकारी नहुने असिनाले गर्दाखेरि के, यतातिर फेरि खासै केही यत्तिको फरकमा पनि घरतिर चाहिँ केही नै नभएको, ठाउँतिर चाहिँ उफ्रेको के साथीहरू। म सकिनँ तर हेर्नु त, यस्तो गरेर टिपेछु। ए यसरी पुरानो झोलामा सासु आमाले यहाँ सबै कुरो प्याक गरिदिनु भयो क्या साथीहरू। यहाँ घरतिर आएको थियो नि त अहिले, त्यही भएर। ए यहाँ माथि त त्यो अङ्गुरको रुख पनि कस्तो राम्रो भएर आएको रहेछ त। पानी पर्न लाग्यो, यत्रो पुरै बगैँचा बगैँचा छ कि साथीहरू यहाँ त, यता वरिपरि त जता हेरे नि हरियाली मात्रै छ। हाम्रो गाउँको दृश्य चाहिँ यस्तो छ है साथीहरू। ठुलमामी, अघि ठुलोमामी तल गोठतिर गइसक्नुभयो। ठुलोमामी गएँ म। यस्तो दृश्य छ क्या साथीहरू। यो चाहिँ मिल हो, मिल घर हो। भोलि यहीँ आउनु छ म। त्यो बाटोबाट आएँ म, अघि यतापट्टिबाट आएँ है, तर यतापट्टिबाट झन् सजिलो छ क्या बाटो। यतापट्टि चाहिँ गाडी हिँड्ने बाटो छ, यतापट्टिबाट चाहिँ अलि छैन, मान्छे हिँड्नको लागि मात्रै। अनि यो चाहिँ हाम्रो समाज घर भइहाल्यो। यहाँबाट केही माथि मात्रै छ हाम्रो फर्म। अनि यो चाहिँ हाम्रो कुल मन्दिर। अब चाहिँ कहीँ कहीँ जानुपर्छ साथीहरू, पानी पर्न लागिसक्यो, थोपा थोपा परिसकेको छ पानी।
जता हेऱ्यो यस्तै हरियाली छ, जता हेऱ्यो हरियाली छ साथीहरू। यस्तो छ हाम्रो गाउँको दृश्य। यहीँको यहीँ पिच गरेको छ, यता फेरि बनाउँदैछ होला नि, यता चाहिँ बनाउन बाँकी नै छ, अलिकति मात्रै बनाउन बाँकी नै छ। उतापट्टि फेरि बनाइसकेको छ। अनि कास्कीको यो अन्नपूर्ण गाउँपालिका भित्र पर्छ क्या साथीहरू। ओ त्यहाँनिर हो हाम्रो बजार। यसलाई हेर्नुहोस् त, ए यतापट्टि गएपछि हाम्रो गाउँ गइन्छ, त्यहीँ छ, ऊ देख्नुभयो नि। यतापट्टि गएपछि गाडीमा जाने हो भने यतापट्टि जाने, यताबाट अलि टाइम लाग्छ, सर्टकट छ यतापट्टिबाट। फेरि यतापट्टिबाट सर्टकटबाट जाँदाखेरि हाम्रो फर्म यहाँबाट केही माथि छ है साथीहरू। अब यताबाट जाँदा फेरि सिधै यो बाटो यसरी गयो भने पोखरा पुगिन्छ साथीहरू। यताबाट पनि हाइवे मुख्य उतापट्टि हो, तर यो बाटो जाँदा पनि पोखरा पुगिन्छ। ल हेर्नुहोस् हौ, त्यहाँ हरियो बिउ देखेको छ नि। आइया कस्तो गरौँ भयो, ल हेर्नुहोस् त, थत्रो झोलामा के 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 लिएर आएको, थकै लाग्यो हो। ल हेर्नुहोस् त, ऊ त्यहाँ हरियो बिउ भएको छ नि, यो सबै फर्महरू हो। यो हरियो बिउ भएको चाहिँ हाम्रो हो है साथीहरू। त्यस्तो भएर चाहिँ यहाँ टाढाबाट देखेको छ। यो हरियो बिउ देखेको चाहिँ हाम्रो खेतको बिउ हो, त्यही हो। त्यहाँ पनि छ हाम्रो खेत, त्यही बाटो छ, ऊ त्यहीँ नजिकै बाटो छ। यो बाटो घुम्दै घुम्दै उतापट्टिबाट त्यहाँ निस्किन्छ। यस्तो छ। अब म चाहिँ यतापट्टिबाट जान्छु कि साथीहरू, यस्तो छ। यतापट्टिबाट फर्म जान्छु है। ए फर्म जाने बाटो चाहिँ यस्तो छ। ऊ त्यहीँ नजिक नजिकै छ कि फर्म त। ऊ त्यो सेतो सेतो देखेको छ नि यहाँ माथि, यहाँबाट यो सेतो सेतो देखेको छ नि। यहाँनिर चाहिँ हाम्रो फर्म चाहिँ त्यहाँनिर छ। अनि यो चाहिँ फर्म जाने भइहाल्यो। यतापट्टिबाट चाहिँ अहिले म आएको बाटो है साथीहरू। अब म जाँदै हिँड्दै हिँड्दै यता फेरि मेरो हात काटेर यस्तो भएको छ, हेर्नु, हात काटेर तरकारी काट्दाखेरि छुरी लाग्ने रहेछ, हात काटेर गाह्रो बनायो। ए यस्तो छ कि यहाँको बर्खा लाग्यो नि त गाउँघरमा। हेर्नुहोस् त, सबै झार रोड रोडमा पनि झार पलास छ यहाँ त। यसमा चाहिँ खासै धेरै गाडीहरू हिँड्दैन। अनि यहाँ तल चाहिँ यस्तो छ है। अब चाहिँ अलिकति माथि पुगेपछि फेरि म हजुरलाई फेरि देखाउँछु ल साथीहरू। भिडियो पनि लामो हुन थालिसक्यो, फेरि अलि माथि पुगेपछि यसमा थप्छु। कस्तो किरा फट्याङ्ग्राको आवाज आएको छ साथीहरू, सुन्नुभएको छ? यो अब पानी पर्न पर्न लागेको छ, थोपा थोपा चुहिराखेको छ। पारी पारी चाहिँ यस्तो देखेको छ क्या साथीहरूलाई, हेर्नुहोस् त। पारी पारीको गाउँहरू त्यस्तो छ। हाम्रो गाउँभन्दा यता नजिक फेरि यस्तो छ। म चाहिँ रोड रोडमा हिँड्दै भिडियो बनाउँदैछु साथीहरू। तल तल बोलेको आवाज पनि सुनिरहेको छ। धेरै टाढा छैन घर र फार्म, खासै धेरै टाढा त छैन, भए पनि अब चाहिँ म चाहिँ भिडियो लामो नै भयो कि साथीहरू है। अब चाहिँ सरासर जान्छु, बच्चाहरू नि घरमा आइपुगेको सकेको छन् होला। एकछिन फेरि गरुङ्गो भयो क्या भारी। ओ पारीबाट को आउँदै हुनुहुन्छ?
तल घर गएर आएको। ल हेर्नु साथीहरू, म अलि माथि आइपुगेँ। हिँड्दा हिँड्दा स्याहाँ स्याहाँ भएको छ क्या। यस्तो बाटो देखिन्छ यहाँ माथिबाट, त्यही नजिकैबाट आएको हो नि म आउन त, तर कता हो कता जस्तो थकाइ लागेर हेर्नु स्याहाँ स्याहाँ भएको छ क्या। जम्मै रुखहरूले छेकेको छ, छेक्दो रहेछ साथीहरू यहाँनिरबाट चाहिँ। ओह, गाडी हिँड्ने चाहिँ त्यही नै हो। अनि यो अलि माथि टाकुरामा बसेर भिडियो बनाउँदैछु कि म चाहिँ। अलिकति यहाँ रोड यहाँ तल छ नि त, रोड त्यहाँ छ, अलि माथि माथि स्याहाँ स्याहाँ गर्दै आइपुगेको छु नि त म यहाँ माथि। यतापट्टि सर्टकट बाटो हो कि साथीहरू, यो चाहिँ हल्का हल्का बाइकहरू त हिँड्छ, तर यसलाई चाहिँ पिच गरेको छैन कि यहाँनिर चाहिँ सर्टकट बाटो है यो चाहिँ। सर्टकट बाटो आउँदैछु म, तर यहाँ गरुङ्गो गरुङ्गो चिज छ, त्यही भएर लिएर हिँड्ने एउटा हातले भिडियो खिच्दैछु, एउटा हातले लिएर हिँड्नलाई गाह्रो भइरहेको छ क्या साथीहरू। कस्तो स्याहाँ स्याहाँ भएको छ। ल हेर्नुहोस्, यहाँ माथिबाट देखाइदिएँ ल मैले फेरि। अब चाहिँ हाम्रो बजार चाहिँ ऊ त्यही नजिकै छ क्या साथीहरू, यहाँ कास्की नाउडाँडा भन्ने बजार चाहिँ त्यहीँ छ है। ऊ त्यो पारी पारी देखेको बजारहरू कास्की नाउडाँडामा हो, तर बर्खामा त रुखहरूले गर्दाखेरि छेक्दो रहेछ कि। ए भगवान्, बोल्नै गाह्रो भयो त साथीहरू मलाई। ल हेर्नुहोस् त, ए यो टावर, भ्यू टावर यही हो, ऊ देखेको छ नि है, त्यही बजार, त्यही भ्यू टावरको वरिपरि पुरै बजार छ नाउडाँडा। ल हेर्नुहोस् त, यतासम्म नै बजार छ, तर चाहिँ अलिक कम कम देखिँदो रहेछ यसरी चाहिँ। जस भ्यू टावर अर्को देखेको छ नि, त्यसकै वरिपरि चाहिँ हाम्रो सपिङ गर्ने बजार त्यहाँ हो है साथीहरू। अब चाहिँ यो बाटो होइन, अब यो माथि उकालो लाग्न पऱ्यो क्या बारीबाट। ए यता माथि जान्छु है म चाहिँ। अब हेर्नुहोस् त कस्तो राम्रो भएको यहाँको घाँसहरू। ला मेरो यो हात काटेको ठाउँको त फुट्यो त, फुस्कियो। अघि म यो हात चाहिँ म अघि बिहेमा गएको थिएँ कि साथीहरू, त्यहाँ भन्नाले बिहे चाहिँ पर्सि हो, कसार बनाउने ठाउँमा गएको थिएँ। अनि त्यहाँ जाँदा जाँदा काम त गर्नु पऱ्यो होइन, बन्दा काट्न लागेको त चोट्ट हात काटिदिएको थियो यहाँ, यति हेर्न यति हात काट्यो है। अनि खुन त निस्किन पाएकै थिएन। अनि फेरि मैले के गर्नु त हतार हतारमा चाहिँ यो बाँधेको के, त्यो चाहिँ आफूले फुस्कियो अहिले। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ साथीहरू। राम्रो नराम्रो भन्ना भन्दा पनि यहाँ घरमा जाँदाखेरि जाँदा जाँदा एउटा भिडियो त बाटो बाटोमा बनाउँदै हिँड्छु भनेर बनाएको मात्रै हो साथीहरू। यसो हेरेर साथ सपोर्ट दिनु होला, हजुरहरूले माया मानिराख्नु भएको छ, ठिकै छ, म पनि हजुरहरूलाई साथ सपोर्ट गर्ने नै छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है त साथीहरू। सबैजनालाई बाई बाई भन्न चाहन्छु। म फेरि हजुरहरूलाई म जुन बिहेमा गएको थिएँ नि आज, बिहे भन्नाले कसार गर्न यहीँ घर नजिकै हो कि, मेरो घर नजिकै हो, मेरो जेठाजुको छोराको बिहे हो। त्यो बिहेको भिडियोहरू बिस्तारै यहीँ गाउँकै हो, बिस्तारै म हजुरहरूलाई बिस्तारै बिस्तारै लिएर आउने नै छु भन्दै आजको भिडियोबाट बिदा भएँ है त साथीहरू। बाई बाई। सबैको समय शुभ रहोस्, हजुरहरूको समय सधैँ शुभ रहोस् भन्न चाहन्छु साथीहरू।